दर्शकवृन्द नमस्ते। आज तपाईको निम्ति यो एकदमै इम्पोर्टेन्ट भिडियो। के तपाईले आफू सुत्नुभन्दा अगाडि आफ्नो नानी बाबुहरूलाई कहिले यस्तो गर्नुभएको छ? होसियार, यो भिडियो नछुटाइकन हेर्नुहोला।
मनमा हात राखेर भन्नुहोस् हैन, कि तपाईँले बच्चालाई हैन सुत्नुभन्दा अगाडि हैन राम्रो कुरा सिकाएर, कथा भनेर हैन उसँग कुरा गर्दै सुत्नुहुन्छ कि तपाईँले हैन आफू पनि मोबाइल हेर्नुहुन्छ, बच्चालाई पनि मोबाइल हेराउनुहुन्छ होला हैन? यो गर्नाले तपाईँले गलत गरिराख्नु भएको छ। तपाईँको बच्चा चकचके हुने, ढिलो बोल्ने हैन, एकदम बढी झिझिने हैन, त्यत्तिकै दकुर्ने, कन्ट्रोल गर्न गाह्रो हुने, चकचकेपन बढ्दै जाने त्यो हुन्छ है। तपाईँहरूले यो कुरालाई चाहिँ ट्याक्क चेन्ज गरेर हैन सुत्नुभन्दा हैन आधी घन्टादेखि एक घन्टा अगाडिसम्म बच्चालाई समय दिनुहोस् त, तपाईँको बच्चामा धेरै चेन्जेस आउँछ है। सोसियलाइज राम्रो गर्छ, पढाइमा राम्रो गर्छ, स्कुलमा राम्रो गर्छ हैन। मैले देखेको छु के अरे बच्चा छेउमा सुत्ने, बाबा पनि स्क्रोल, मम्मी पनि स्क्रोल, बच्चाको इमोसन जति सबै फोनले हाइज्याक हैन, बच्चाले एक्सप्रेसिभ इमोसनको डेभलप पनि गर्दैन, इत्यादि पनि गर्दैन, जसले गर्दा बच्चाको हैन बौद्धिक विकासलाई असर पार्दै गएको छ। हस्त नमस्ते।
पक्कै पनि दर्शकवृन्द, सबैलाई काम लाग्ने यस्तो राम्रो भिडियो एक सेयर चाहिँ जरुर गर्नुहोला।